सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त युट्युब च्यानल सुनौलो.कममा उपस्थित भएको छु। दर्शकवृन्द, सदा तपाईँहरू सामु लोकल कुखुराको भिडियो लिएर आउने गर्दथेँ भने आज भने तपाईँहरू सामु भिन्नै खालको भिडियो लिएर आएको छु। तपाईँले देखिरहनु भएको छ यो भिडियो, यो कुखुरा भन्दा पनि यो टर्की कुखुराको चाहिँ भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ टर्की कुखुरा हाम्रो नेपालमा पनि अहिले धेरै कृषकहरूले पाल्दै आएका छन्। यो टर्की कुखुरा एकदमै नेपालको बजारमा पनि अहिले माग बढेका हुनाले नेपालका कृषकहरूले पनि निकै राम्रो तरिकाले चाहिँ टर्की कुखुरा पालनबाट पनि राम्रो आम्दानी गर्दै आउनुभएको छ। आज मैले तपाईँहरू सामु टर्की कुखुराको भिडियो लिएर आएको छु। यो टर्की कुखुरा खासमा मेरो फर्म नभए तापनि मेरो साथीको फर्ममा गएको थिएँ म, र साथीको फर्ममा जाँदाखेरि आज निकै खुसी लाग्यो मलाई, किनभने मेरो साथीले आजभन्दा केही वर्ष अगाडि चाहिँ ब्रोइलर कुखुरा पालेका थिए। ब्रोइलर कुखुरा पाल्दाखेरि निकै घाटा भयो भन्ने शब्दहरू त्यस्ता कुराहरू चाहिँ गर्नुहुन्थ्यो। तर आज मैले धेरै वर्ष धेरै टाइमपछि चाहिँ मैले साथीकोमा जाँदाखेरि ब्रोइलर कुखुरा चाहिँ छोडेर, ब्रोइलर कुखुरा पाल्न छोडेर चाहिँ उहाँले टर्की व्यवसायपट्टि लाग्नुभएको रहेछ। र टर्की व्यवसायपट्टि लाग्नुभएको पहिले पनि उहाँले जानकारी गराउनु भएको थियो। तर आज म आफै स्वयं उहाँहरूको फार्ममा जाँदा एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो। किनभने ब्रोइलर कुखुरा पाल्दाखेरि धेरै दुःखको कुराहरू पनि गर्नुहुन्थ्यो, कहिले फाइदा भएको कुराहरू चाहिँ उहाँले सुनाउनु भएको थिएन। तर आज मैले उहाँहरूको फार्ममा पुगेँ र उहाँलाई स्वयं भेटेर धेरै टाइमपछि चाहिँ भेटेर उहाँसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि ब्रोइलर कुखुरा पाल्दाखेरि म जहिले पनि घाटा हुन्थेँ, तर टर्की पालनपट्टि मैले लागिसकेपछि टर्की व्यवसायमा एकदमै मेरो राम्रो आम्दानी छ भाइ भन्ने कुरा गर्नुभयो। उहाँ एकजना मेरो दाइ भनौँ, उहाँ साथी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो आम्दानी भएको जानकारी पनि मलाई गराउनु भयो। र एकदमै हेर्दा पनि बेग्लै खालको यो कुखुरा हो। नेपालमा करिब अहिले भर्खरै भर्खरै जो नेपालको कृषकहरूले चाहिँ पाल्दै आउनुभएको छ। यो टर्की कुखुराको मासु एकदमै राम्रो र हामी जोसुकै बिरामीले पनि, जस्तोसुकै बिरामीले पनि खानु उपयुक्त भएको कारणले गर्दाखेरि महँगो भए तापनि बजारमा निकै माग बढ्दै आएका छन्। किनभने बजारमा अहिले यो टर्की कुखुराको मासु चाहिँ प्रति किलो हजारमा रहेको रहेछ। प्रति किलो हजारमा बिक्री हुने भएकाले गर्दाखेरि हामी कृषकहरूले पाल्दाखेरि जे होस् हामीले कहिले पनि घाटा हुने सम्भावना चाहिँ मैले देखिनँ। किनभने यसलाई हामीले पाल्दाखेरि दानाभन्दा घाँसहरू 70% घाँस र दाना 30% मात्रै दिँदा पनि राम्रो हुने गर्दो रहेछ। धेरै जस्तो यो टर्की कुखुराले घाँस खाने भएको कुखुरा भनेर पनि मानिने गर्दो रहेछ। र तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ र भिडियो कस्तो देख्नुभएको छ र कुन ठाउँबाट तपाईँले हेरिराख्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई कस्तो लागिरहेको छ र टर्की कुखुराको बारेमा केही जानकारी लिनु छ भने पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भिडियोको अन्तिम स्टेटमा मैले तलतिरपट्टि चाहिँ मैले नम्बर पनि दिएको छु, त्यो नम्बरमा पनि दिएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र टर्की पालन गर्ने सोच राख्नु भएको छ भने पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोला। किनभने हामी नेपालीहरू धेरै विदेशिएका छौँ र धेरै आफ्नो जन्मभूमिलाई छोडेर बाहिर विदेशको भूमिमा हामी गएर चाहिँ धेरै दुःख गरेका छौँ। र हामीले त्यो दुःखहरू जस्तै नेपालमा पनि हामीले त्यो दुःखलाई चाहिँ सदुपयोग गर्न जानियो भने नेपालमा पनि राम्रो आम्दानी गर्ने सम्भावनाहरू चाहिँ धेरै रहेका छ।
जस्तो लाग्छ। किनभने लोकल कुखुराबाट पनि हामीले नेपालमा आम्दानी गर्न सकिन्छ भने त्यसका साथसाथै यो टर्की कुखुरा पालनबाट पनि आम्दानी गर्न सकिने सम्भावना चाहिँ निकै रहेको रहेछ। किनभने अहिले मेरो साथी विदेशको भूमिमा निकै दुःख र कष्ट गरेर आएको थियो। दुई चार पैसा कमाएर चाहिँ नेपाल आएर चाहिँ लोकल कुखुरा ए ब्रोइलर कुखुरा पाल्नुभयो। ब्रोइलर कुखुरा पालनबाट उहाँ निकै त्यो विदेशको कमाइहरू सकियो। त्यसका साथसाथै उहाँले ऋण खोजेरसम्म ब्रोइलर कुखुरामा चाहिँ निरन्तरता दिँदा पनि ब्रोइलर कुखुराबाट आम्दानी नभएपछि उहाँ हार खाइसक्नु भएको थियो। तर पछिल्लो समयमा उहाँले अब त्यो ब्रोइलरबाट धेरै घाटा भइसकेपछि अब के गर्ने त हामी भन्ने सोच चाहिँ मनमा लागिसकेपछि त्यो सोचलाई उहाँले बदलेर टर्की पालनपट्टि लाग्नुभयो। टर्की पालनपट्टि लागिसकेपछि उहाँले अहिलेको समयमा त्यो सोचलाई बदल्नु भएको कारणले गर्दाखेरि चाहिँ निकै राम्रो आम्दानी गर्नु भएको रहेछ। किनभने यदि तपाईँ हामी पनि नेपालमा विदेश बसेर नेपाल आएका छौँ र नेपालमा हरेक बिजनेस व्यापार जो कोहीले पनि गरिन्छ र गर्नुभएको छ भने त्यो बिजनेस व्यापार चाहिँ धेरै बुझेर र धेरै सोचेर र गर्नुहोला, म यही आग्रह गर्न चाहन्छु। र अहिलेको समयमा जे होस् सम्भावना भएको चाहिँ यो एउटा टर्कीपालन पनि रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन? तपाईँहरूको हुनु त आफ्नो आफ्नो सोच हो, तर सोचमा पनि सम्भावना भएको व्यवसायमा चाहिँ हात हाल्नुला म यही आग्रह गर्न चाहेँ। र यो टर्की कुखुरा को अन्डा पनि अहिले बजारमा 200 रुपियाँ गोटा बिक्री भइरहेको छ। किनभने यो टर्की कुखुराको अन्डा मासु एकदमै खानको लागि उपयुक्त, एकदमै राम्रो हुने गर्दो रहेको रहेछ। त्यही भएको कारणले गर्दा पनि बजारमा अहिले निकै माग पनि बढ्दै आएका छन् र नेपालमा पनि टर्कीपालन निकै बढ्दै आएका छन्। लोकल कुखुरा पालनका साथसाथै टर्की कुखुरा पालन पनि नेपालमा बढ्दै आएका छन्। तपाईँहरूलाई यहीँ मैले जानकारी गराएँ। मैले तपाईँहरूलाई जानकारी गराउनु मात्रै नभएर हाम्रो नेपाली युवाहरूले चाहिँ गर्न सक्ने सम्भावनाहरू को बारेमा केही जानकारी पनि बताइरहेको छु। र तपाईँहरूलाई यदि टर्की कुखुरा पाल्ने मन छ र टर्की कुखुरा कुन ठाउँमा पाइन्छ र टर्की कुखुरा हामीले पालेर कसरी चाहिँ हामीले बजार व्यवस्थापन गर्ने भन्ने तपाईँहरूको मनमा कौतूहलता लागेको होला। बजार व्यवस्थापन मेन त हामीले कुखुरादेखि लिएर हरेकको बजार व्यवस्थापन गर्न सकिएन भने हुन त केही को पनि हामीले कमाइको त्यो चाहिँ बजार व्यवस्थापन गर्न सकेन भने चाहिँ कमाइ हामीले लिन सकिँदैन। अब त्यो हामीले काम गरेको चाहिँ बिक्री गर्न नसकेपछि हामीले उल्टै घाटा त पर्ने नै हो। तर तपाईँ हामीले थोरै लगानीबाट चाहिँ जे कुरो पनि हात हाल्नुपर्छ होइन। बिजनेस व्यापार भनेको थोरै लगानीबाट स्टार्ट गर्नुपर्छ, त्यसपछिबाट बिस्तारै बिस्तारै बजार व्यवस्थापन आफूले लिने हो। बजार व्यवस्थापन बढ्दै जान्छ। बजार आफ्नो बिस्तारै बजारमा चाहिँ आफ्नो ग्राहकहरू बढ्दै गइसकेपछि तपाईँले बिस्तारै बिस्तारै आफ्नो व्यापारलाई पनि अगाडि बढाउनुहोस्, म त्यही भन्न चाहन्छु। र तपाईँहरू विदेशको ठाउँमा रहनुभएको छ र विदेशको ठाउँबाट यो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरू नेपाल फर्कने कोही हुनुहुन्छ र नेपाल फर्केर चाहिँ के व्यवसाय गर्ने भनेर सोच्दै हुनुहुन्छ भने नेपालमा आएर तपाईँले लोकल कुखुरा पनि पाल्न सक्नुहुन्छ, त्यसका साथसाथै यो टर्की कुखुरा पनि पालन गर्न सक्नुहुनेछ। निकै राम्रो आम्दानी गर्न सकिने सम्भावनाहरू चाहिँ यिनीहरू नै हुन्। म तपाईँलाई यही आग्रह गरेँ। र नेपालमा आएर टर्की कुखुरा पाल्ने सोच गर्नुभएछ भने सम्पर्क गर्नुहोला। टर्कीको चल्ला हामीसँग हुन्छ र लोकल कुखुरा पनि पाल्ने सोच गर्नुभएको छ भने हामीसँगै सम्पर्क गर्नुहोला। म यही भन्न गएँ, किनभने नेपालको जुनसुकै जिल्लामा पनि हामीले नेपालको कुखुरा पालन कृषकहरूलाई चाहिँ लोकल कुखुराको चल्ला प्लस टर्कीको चल्ला चाहिँ बिक्री वितरण गर्दै आएका छौँ।
दर्शकवृन्द, तपाईँलाई मैले यही जानकारी गराएँ। तपाईँहरूलाई मेरो आजको जानकारी कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो भनाइहरू कति त्रुटि पनि हुनसक्छ, त्यसलाई सम्हालेर सुधारेर सुनिदिनु होला, म यही भन्न चाहेँ। र मेरो च्यानल तपाईँहरूलाई पहिलोपल्ट हेर्नुहुँदैछ भने सब्सक्राइब अनि लाइक अनि सेयर कमेन्ट गर्नु नभुल्नुहोला भन्दै तपाईँहरूबाट म छुट्न चाहेँ। छुट्नभन्दा अगाडि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि मेरो च्यानल चाहिँ तपाईँहरू जस्तै हजारौँ युवाहरू विदेशमा हुनुहुन्छ, सबैको सामु पुर्याउनको लागि मेरो यो भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।